त मेरो नाम निशानै मेटेको। यहाँ मुटुमाथि ढुङ्गा राखेर बोल्न परेछ। अनि यो लोसारको दिन यो के गरे साथीहरू, ल भयो। युट्युब च्यानल हेरिरहेको थियो। लाग्छ भने भन्नु है। थाहा त पाउन पर्यो। साथीहरू, हामीले कस्तो नाचे जस्तो यस्तो एउटा बाउला निकालेर लाउने बा। लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome, welcome back to my channel Bebo Vlog। So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। साथीहरू, सन्चै छु पनि कसरी भन्नु, यहाँ मुटुमाथि ढुङ्गा राखेर बोल्न परेछ। तपाईँहरूलाई धेरैजनालाई आइडिया छैन होला, मेरो चाहिँ युट्युब च्यानल मैसँग छैन। खै के भयो अचानक कि साथीहरू, यहाँ घारीमा बसेर मलाई अब स्पष्ट रूपमा मलाई बोल्न मन लागेको छ होइन। अचानक चाहिँ के भयो भने बिहानसम्म म सुती सुती म युट्युब च्यानल हेरिरहेको थिएँ, थियो, तर अचानक चाहिँ मेरो युट्युब च्यानलै छैन क्या मसँग। मेरो जिमेल, जुन जिमेलबाट मेरो युट्युब च्यानल थियो, मेरो जिमेलै मसँग छैन। अनि म त साइको भएँ, मेरो युट्युब च्यानल कहाँ गयो ए भगवान्। अनि यताउता चलपल गर्नु पर्यो नि त होइन, जिन्दगी त्यहाँ अडेको छ युट्युबमा, होइन हो कि होइन भन्नु त। युट्युब च्यानलले मेरो जिन्दगी यस्तो बनाएको छ, यति राम्रो बनाएको छ। यो जुन म लाएर खाएर हिँडिरहेको छु, रमाइलो गरेर हिँडिरहेको छु, सब कहाँबाट आयो त होइन? मैले युट्युबमा मेहनत गरेँ, त्यसमा तपाईँहरूले यति धेरै माया साथ सपोर्ट देखाइदिनु भयो, त्यहीबाट त नि जिन्दगी चलिरहेको छ त। म अन्तबाट कहीँबाट मेरो आम्दानी आउने ठाउँ छैन, मेरो युट्युबबाटै जिन्दगी चलेको। यो त सारा संसार दुनियाँलाई थाहा छ र म पनि भन्छु नि त। अनि मेरो त युट्युब च्यानल थिएन, मलाई त कस्तो पिर पऱ्यो। अनि त्यहाँनिर चाहिँ हाम्रो एकजना दाई हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो युट्युब च्यानलहरू हेरिदिनुहुन्छ नि, दाई यस्तो यस्तो भयो के भयो हेरिदिनु भयो नि। अनि यताउता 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 गरेर साथीहरू जसो तसो युट्युब च्यानल फर्कायौँ, बुझ्नुभयो नि, ठाउँको ठाउँ युट्युब च्यानल फर्काएको। अनि मसँग आयो युट्युब च्यानल, म त खुसी भएँ होइन। अनि आफ्नो सम्पत्ति आएपछि खुसी लाग्दैन त। अनि मेरो त आयो, म त खुसी भएँ। फेरि एकछिनमा सस्पेन्ड गरिदियो, अब के भएर गरिदियो थाहा भएन। सुरुमा त भन्नुहुन्छ नि साथीहरू, यति पिर परेको थियो मसँग युट्युब च्यानल हराउँदाखेरि त। युट्युबमा अरू आइडीबाट यसो बेबो भ्लग भनेर सर्च गर्दा त मेरो त च्यानलै नआउने, लाइक हुन्छ नि, युट्युबबाट त मेरो नाम निशानै मेटेको थियो क्या। अनि कति पिर पर्छ, यत्रो 3-3 वर्षको मेहनत, लगभग त अहिले त 3.5 वर्षै जति भयो होला मैले युट्युबमा यत्रो गर्दै आएको। मेरो 720वटा भ्लग, ओ my God, मैले 720वटा भ्लगमा मैले के के गरेको थिएँ होला, कति रमाइलो गरेको थिएँ, कति दुःखको पल थियो, कति इमोसनल मोमेन्टहरू थियो, हरेक चिज, इच एन्ड एभ्रिथिङ मैले त्यहाँ सेयर गरेको थिएँ नि त। अनि त्यो चिजै नहुँदाखेरि त अलिकति, अलिकति होइन धेरै मुटु फुटेरै मर्छ नि हौ, मुटुै फुट्न खोज्छ नि। त्यस्तै म त अलिकति स्ट्रङ छु र मात्र, यस्तै उस्तै मान्छे हो भने त त्यसलाई त सानोतिनो हार्ट एट्याक ठाउँको ठाउँ आउँछ, तर दिमागले काम दिनपर्छ नि त। त्यति बेला अत्ताएर गोरेर त्यस्तो केही पनि हुनेवाला छैन। अनि त्यसपछि फेरि छैन अहिले युट्युब च्यानल। पछिबाट चाहिँ सर्च गर्दाखेरि चाहिँ मेरो त्यो ब्याक आइसकेपछि चाहिँ सर्च गर्दाखेरि चाहिँ मेरो च्यानल देखिने भयो होइन, च्यानल देखिने भयो। अनि त्यो च्यानल देखिने भएपछि एकछिनमा मेरोबाट चाहिँ फेरि हरायो। अनि अहिले युट्युब च्यानल तपाईँहरूले सर्च गर्दाखेरि देख्न सक्नुहुन्छ। यो भ्लग हेरेर सर्च गर्नुभयो भने त अफकोर्स युट्युब मेरो ब्याक आएर मैले अपलोड गरेको हुन्छु। तर तपाईँहरूलाई थाहा नभएको कुरा चाहिँ मैले अब यो भ्लग हाल्नुभन्दा अगाडि चाहिँ के भएको थियो भनेर चाहिँ त्यो चाहिँ जानकारी दिन खोजेको होइन। अनि अहिले यो भ्लग बनाइरहँदाखेरि पनि मसँग युट्युब च्यानल छैन साथीहरू, बुझ्नुभयो नि, कति पाप भएको छ। अनि अहिले मसँग युट्युब च्यानल छैन, तर अहिले सर्च गर्दाखेरि देखाउँछ मेरो युट्युब च्यानल चाहिँ, तर प्रोफाइलहरू देखाउँदैन। अनि भिडियोहरू चाहिँ सबै छ नै होइन। अनि लास्टै पिर परेछ, तर पनि अब पिर पऱ्यो भन्दैमा हामी जिन्दगीमा पछि सरेर हुन्छ त? जानेकै भ्लग गर्न हो, जानेकै आफू पनि खुसी हुन, जानेकै हजुरहरूलाई नि खुसी बनाउन हो। अनि यसलाई त मैले छोड्दै छोड्दिनँ नि। अनि अब त्यो गयो, अब म यहाँ रुएर पछारिएर त फिर्ता त आउँदैन, त्यसको पनि प्रोसेस हुँदैछ होइन। अनि I think जहाँसम्म लाग्छ फिर्ता आउँछ। अनि अब यो भ्लग मैले बनाएँ, किन नबनाउने? आज हाम्रो स्पेसल सोनाम लोसार, सबैलाई ह्याप्पी सोनाम लोसार साथीहरू। आज त हाम्रो घरमा यो पुरानो झन्डा पनि फेरिन्छ, नयाँ झन्डा लहराउँछ फर्र फर्र होइन। हजुर, आन्टीले बोलाउँदै हुनुहुन्छ है अङ्कल, छिमेकी आन्टीले। अन्त साथीहरू, कहाँ हिँडेको भुराहरू? ह्याप्पी सोनाम लोसार भन। उसले किन नभनेको? मेरो घरको बाटो किन हिँडिस्? हान्दिम, हान्दिम। किन हिँडिस् हाम्रो घरको बाटो? कुर्छु म त, म त कुर्छु। किन? केटाकेटीहरूलाई जिस्काउनु। भागेको, भागेको हेर, भागेको। ओइ नभाग, त्यतिकै भनेको।
कालेलाई त खेदाउँछ नि। अन्त साथीहरू, आज हाम्रो सोनाम लोसार नि त झन्डा फेरिन्छ। अनि यो घर चाहिँ हाम्रो गुरुङको घर भयो। गुरुङहरूको जस्तै नै तमु लोसार आएर चाहिँ नयाँ झन्डा फेरिसकेको छ। आज चाहिँ हाम्रो सोनाम लोसारमा आज हाम्रो पनि झन्डा फेर्न पर्छ। के छ बाजे?
नमस्कार छ है।
नमस्कार छ तपाईँलाई पनि।
ए, नमस्कार।
खाना खानुभयो?
भयो।
हो, ल ठिक छ। अन्त अनि साथीहरू, अब च्यानल नभए पनि म भ्लग त बनाउन छोड्छु त, हाल्न छोड्छु त होइन। अनि अब मेरैबाट हाल्न नपाए पनि मेरो आइहाल्यो भने त मैले मेरै च्यानलबाट हालि नै हाल्छु। तर मेरो आउन अलिक ढिला भयो भने मेरो बुढाको च्यानल छैन, बेबो अफिसियल, अब बेबो 2002 मा हाल्न नपाए पनि म बेबो अफिसियलमा हाल्छु, हाल्छु साथीहरू। तपाईँहरूले चिन्तै लिन पर्दैन क्या। तपाईँहरू सबैजनाले मलाई हेला गर्छ भन्ने छैन नि त। मलाई कति मुटु फुट्ने गरी माया गर्ने साथीहरू कति धेरै हुनुहुन्छ अनि मलाई त्यही खुसी लाग्छ। त्यही भएर पनि म भ्लग बनाउनु चाहिँ छोड्दिनँ। त्यहाँ एकतिर हाल्नु नपाए पनि म अर्कोतिर भए पनि हाल्छु। त्यहाँ पनि मेरो बुढाले हाल्न दिनु भएन भने म नयाँ च्यानल खोलेर भए पनि हाल्छु। तर तपाईँहरूले माया गरी त हाल्नुहुन्छ साथीहरू, त्यसमा म एकदम धेरै ढुक्क छु। अनि अब धेरैजनाले चाहिँ यो कुरा थाहा थिएन। अनि मैले चाहिँ मेरो इन्स्टाग्राममा मलाई जसले फलो गर्नुभएको छ, जसले मेरो ब्रोडकास्ट च्यानल जोइन गर्नुभएको छ नि, उहाँहरूलाई चाहिँ थाहा छ। किनभने मेरो च्यानल त्यस्तो हुने बित्तिकै मैले चाहिँ त्यहाँनिर फुल्ली अपडेट दिएको थिएँ नि त। सो उहाँहरूलाई चाहिँ अवगत हुनुहुन्छ, उहाँहरू चाहिँ मेरो च्यानल के भइरहेछ भनेर, आयो कि आएन भनेर। सो अन्त त्यही हो साथीहरू, अब चाहिँ म फर्स्टमा फ्रेस हुन्छु होइन। अब यस्तो सोनाम लोसार आएको छ। सोनाम लोसार भनेको त अब हामी यो बुद्धिस्टहरूको लागि त दसैँ जस्तै हो क्या साथीहरू, बुझ्नु भएन? कति ठाउँमा अब हामी त दसैँ ससैँ, म त सारा संसारै चाडपर्व मनाइन्छु नि। नेपालमा भएको सबै चाडपर्व मैले मनाउँदै नै आइरहेको हुन्छु होइन। तर कति ठाउँहरूमा चाहिँ यो बुद्धिस्टहरूले चाहिँ यो स्पेसल्ली चाहिँ दसैँहरू कति मनाउनुहुन्न क्या साथीहरू। मलाई पनि थाहा थिएन, मैले पनि भर्खर थाहा पाएको क्या। अन्त नि साथीहरू, अनि मलाई आज फेरि अर्को पनि पिर परेको छ कि पहिला फ्रेस हुन्छ अनि त्यसपछि अहिले एकछिनमा सुनाउँछु ल। फेरि पनि ह्याप्पी सोनाम लोसार। ओहो साथीहरू, नुहाउने गोर्ने त वातावरणै छैन। जाडो भएको बेलामा चिप्लेर उत्तानो फर्किन्छु कि क्या हो। ह्याप्पी सोनाम लोसार। सोनाम लोसारको मेरो आमालाई धेरै धेरै शुभकामना।
धन्यवाद छ, thank.
अनि यो लोसारको दिन यो के गरे आयो?
यो हड्डी बिनाको यो भनेको भिटामिन हो, अर्ग्यानिक।
सोनाम लोसारमा त एकदमै
हाम्रो बारीको पाटाको।
बारीको पाटाको अरे। यस्तो नि त साथीहरू होइन, अब सोनाम लोसार भनेको त हामी तामाङ जातिहरूको लागि त एकदमै खतरा स्पेसल चाडपर्व हो नि त। अनि यस्तो दिन चाहिँ तपाईँले यस्तो गर्ने अनि?
अनि कस्तो गर्नु त आज? अनि काटमार गर्नु हुँदैन नि त।
ओहो, अनि हिजै ल्याउनु पर्थ्यो नि त। र तपाईँले किन काटमार गर्ने त नि? काटेर राखेको चाहिँ लिएर आउने हो कि आज त?
अनि त्यसो हो भने त अघि छोरी त्यही बाटो आएको, त्यता छोरीले ल्याउँदा नि भइहाल्थ्यो।
अनि भन्नु भएन, अनि मलाई त थाहै भएन। म त आमाले अब यसो भोलि सोनाम लोसार घरमै व्यवस्था केही होला नि त भनेर म त लुसु लुसु आएँ नि त हौ। अनि हेर्नु त घरमा आउँदा त यस्तो छ तरिका।
यो झन् कस्तो भिटामिन हुन्छ।
भिटामिन। अनि दुईजनाको लागि पनि कत्रो चाहिँ साग काट्यो हौ।
अनि यो पकाउँदा कति हुन्छ त अहिले?
ए बा, फेरि हाम्रो घरमा चाहिँ कस्तो छ भने साथीहरू, मेरो आमा बुवाले मात्र होइन क्या, मै पनि त्यस्तै हो। भातभन्दा धेरै तरकारी खाने चलन छ क्या मेरो घरमा चाहिँ।
अब
यति एक पन्थी तरकारी पकाउनुहुन्छ जहिले पनि, बुझ्नु भएन? तर
टक्कसँगले किनेमा मिसाउनुपर्छ। अनि खाने हो।
ल, ल। तर यस्तो चाहिँ गर्न नहुने है मम्मी, यस्तो सोनाम लोसारको दिन त 12-15 थरीको व्यञ्जन पकाएर खाने होला, यस्तो गर्नुभयो होइन?
भरे बेलुका खानुपर्छ क्या व्यञ्जन पकाएर।
ए ल, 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 साथीहरू, नुहाइहाल्छु है, कस्तो नुहाउने वातावरणै पाइनँ, पापै भयो आज त। अन्त यत्रो बेर बोल्यो नि, यहाँ नाकमा सिगान रहेछ नि भन्नु पर्दैन तपाईँहरूले, तपाईँ पनि भन्नु पर्दैन।
अनि सिँगान नाकमा त हुन्छ त, कहाँ हुन्छ त? सिँगान नाकमा नभएर कहाँ हुन्छ? मुखमा हुन्छ? मुखमा त खखारो हुन्छ त।
यस्तो मिठो सामान कस्तो राम्रो सिटी लागेको हेर्नु न, वाउ। हाम्रो चाहिँ यहाँ कोइला चुलोमा भात पाक्दैछ कि अन्त साथीहरू। अनि त्यत्रो बेर बोल्यो नि नाकमा चाहिँ सिगान रहेछ, अनि तपाईँहरूले पनि भन्नु भएन, अनि मम्मीले पनि भन्नु भएन। अनि भरे कमेन्ट गरौँला, बेबो तिम्रो नाकमा चाहिँ सिगान टाँसेछ भनेर भनौँला भनेर नभनी बस्नुभयो भने यस्तो गर्नुभयो होइन। सो गाइस, म चाहिँ आइपुगेँ पार्लरमा। ओ my God, कस्तो गलेको हौ। कपालले नुहाएर यस्तो लथालिङ्ग भएर आएको छु कि हल्का फुल्का यसो आफै रेडी भइदिउँ भनेर सोचेको क्या। टक्क सेतो त देखेको छुइनँ होला नि। अघि पार्लरमा लाए लाए होइन, अनि बाहिर निक्लिँदा त उज्यालोमा त तपाईँलाई त सेतो देख्दा रहेछ अरे क्या। अन्त मैले चाहिँ आज आफै अनुहारमा लाएँ साथीहरू, त्यही भएर यस्तो कटिङ सटिङहरू केही पनि छैन, ब्राउन्जर स्राउन्जर लाउन आएन, आँखामा लाउन आयो त्यही लाएँ, अनि गाजल लाएँ, अनि लिपस्टिक लाउन आयो लिपस्टिक लाएँ, अनि फाउन्डेसन दलेँ, गाला रातो लाएँ, यति भइहाल्यो। अनि अब एकदमै पिर परेको छ। मैले अब अस्तिकै भ्लगमा भनेको थिएँ होइन, अनि म चाहिँ वर्षै पछि फाल्टो फाल्टो खालको तामाङ ड्रेस लगाइरहेको हुन्छु। योभन्दा अगाडिको 2 साल पनि डिफ्रेन्ट डिफ्रेन्ट खालको तामाङ ड्रेस लगाएँ भने यसपालि पनि डिफ्रेन्ट खालको लाउँछु भनेको मेरो सबै लुगा आयो, एउटा मेन लुगा चाहिँ छुट्यो, त्यो बिना अब त्यो लुगा लाउनै मिल्दैन। अब के गर्नु के गर्नु खालको भयो क्या, बुझ्नु भएन। अन्त अनि अब त्यही हो, अब दुःख पीडा एक साइडमा लगाएर हामी चाहिँ खानुपर्ने हुन्छ मासु भात, मेरो बुढाको हातको मासु भात। अझै पनि त्यहाँ के चाजो पाजो मिलाउँदै हुनुहुन्छ। अनि यहाँनिर चाहिँ हाम्रो ह्यान्डसम ह्यान्डसम भाइहरू आइसकेको छ, मनिष तामाङ ह्यान्डसम बुढा, ह्यान्डसम आइस तामाङ। सो गाइस होइन, अनि मैले चाहिँ योचोटि अर्कै बाला डिजाइनको लुगा लाउन आएको थिएँ, त्यो कुरियरमा अहिलेसम्म पनि नआएपछि चाहिँ यो मेरो पोहोर सालकै लोसारको यही लाएर जानुपर्ने भयो मैले चाहिँ। अनि यो टोपी चाहिँ मैले त्यो यसपालि लगाउने ड्रेसको लागि चाहिँ टोपी ल्याएको थिएँ, तर भने अब त्यो ड्रेस नै लाउनु पाएन। सो त्यही भएर अब म पोहोर सालकै लाउँछु। यो पोहोर सालको पनि त्यही एक दुईचोटि त लगाएको छ, नयाँ छ कि यो लाउनु त पुरानो भयो भनेर होइन, यो पनि राम्रो छ, तर पनि अब हुन्छ नि त्यो लाउनु मलाई यसपालि चाहिँ त्यो वाला डिजाइनको लाउनु मन लागेको थियो। ल कुन वाला डिजाइनको भने नि टिबेटियन टाइपको ड्रेस क्या साथीहरू, त्यो टिबेटियन ड्रेस नै भन्छ होला सायद। त्यो उता मार्फातिर अस्ति नै पनि मैले जाँदाखेरि लगाएको थिएँ नि, यस्तो कम्मरमा बेल्ट लाउने वाला हो, त्यो वाला गरेको थिएँ। अनि मैले लाउनु पाइनँ। त्यसको फेरि माथिको ल्याएको छु मैले, त्यसको लाउन टोपी पनि ल्याएको छु। अब जुन माथिको त्यो बक्खु जस्तो यस्तो एउटा बाउला निकालेर लाउने वाला चाहिँ त्यो चाहिँ आइपुगेन, अनि गहना आइपुगेन, अनि अलिकति पाप भएको छ। अन्त त्यही हो साथीहरू, अब जे छ आफूसँग त्यही लाएर हामी जाने हो। अन्त साथीहरू होइन, अनि धरानमा लुगा लाउँछु भन्दा भन्दै लुगा लाएर फटक चाहिँ अहिले हामी कहाँ आइपुग्यौँ देख्न सक्नुहुन्छ। यता हामी चाहिँ के अरे हिले एकैचोटि हिले आइपुग्यौँ होइन। अनि धरानमा पोहोरको साल त धरानमा गएको थियौँ, अनि यसपालि पनि धरानमै रमाइलो गर्नु पऱ्यो भनेर सोचेको थियौँ कि त्यो मेरो जुन ड्रेस थियो नि यसपालि लोसारमा लाउने, त्यही ड्रेस पर्खिँदा पर्खिँदा त्यो गुम्बा जाने बेला पनि सिद्धियो। अनि त्यही भएर हामी त एक्कासी बटारिएर आइपुग्यौँ हिले। अब यहाँ फोटो खिच्न पर्ने हुन्छ क्या। अन्त ल्याएँ ल भ्लगमा कि पाप लाग्छ, लाग्छ भने भन्नु है, कोही त भाग्छ फिटिरी भाग्छन् क्या। अनि साथीहरू लोसारको दिनमा म पनि कति राम्री भएर आएको थिएँ नि, म त मेकअप गरेर आएको थिएँ कि बाइकमा आउँदा आउँदा त नि त्यो मुखको यति जुङ्गै कालो होइन, अनि यहाँ यति कालो भयो त नि मुख धोएर आएको भएर झऱ्यो क्या।
नेचुरल नै राम्रो हुनुहुन्छ तपाईँ, यति राम्रो हुनुहुन्छ।
ओ my God, हो बाटोमा हिँड्दा दुई चारजनाले नेचुरल राम्री भन्थ्यो भने सत्य साथीहरू पुग्यो। म त यो घुम्न पनि पर्ने भयो ल साथीहरू, ल भयो भयो हाम्रो राम्रो भयो होला है। हाम्रो दुईजना दिदीहरू क्यामेराम्यान हुनुहुन्छ है, अनि उहाँसँग हामीले घुमेर भिडियो बनायौँ साथीहरू। ल निक्लिन्छौँ ल हामी, अझै पुगेको छैन।
मैले अर्काको मात्रै राम्रो खिचेकै, मेरो खिच्दैन राम्रो।
हो यस्तै हुन्छ, मैले होइन अर्काको कति राम्रो खिचिदिन्छु, आफ्नो खिच्ने बेला कस्तो पाप हुन्छ। ल गएँ गएँ। अन्त साथीहरू यसो तपाईँहरूलाई सानो अपडेट दिउँ होइन। अब हामी चाहिँ के भन्छ धरानदेखि अचानक बतासिएर हिले आइपुग्यौँ नि त, जाने गाडी त हुन पर्यो नि त साथीहरू। कति पिर परेको थाहा होला नि मान्छेको युट्युब च्यानल के भएको छ, तर पनि यस्तो चिलमा हिँड्ने व्यक्ति मै होला। अनि आज चाहिँ यहाँनिर चाहिँ प्रोग्राम पनि हुनेवाला रहेछ।
यस्तो चिसोमा चाहिँ फेरि नाकबाट माइकल भएर।
ए अनि आयुष भाइ, म अनि मनिष भाइ हामी तिनजना आएको छौँ। अनि अब यस्तो चिसो ठाउँ, यस्तो नाइस ठाउँ हिलेमा आएपछि हिलेको फेमस सेकुवा र तङ्बा नखाने कुरा हुन्छ। सो त्यही हो, अब हामी नाच्दै नाच्दै जाने तङ्बा सेकुवा खान। ल कस्तो म नाच्न आउने बेला चाहिँ फेरि गीतै सकेको साथीहरू, हामीले कस्तो नाचे यो त जोसिहाल्छ कि। यो फेरि यस्तै गर्छ, हामी नाच्ने बेला यस्तै गर्छ, फेरिको नाच नाचेको होइन।
माइकल पङ भयो क्या।
कस्तो खालको जाडो हुँदैछ अरे आज भोलि।
या माइकल हुँदैछ।
अन्त साथीहरू पुरा धुवा उडिरहेछ, पुरा सेकुवाको व्यवस्था हुन्छ नि त, त्यो पल्लो घरको सेकुवाको धुवाँ हेर्नु न त्यहाँ। ओहो, अन्त अनि अहिले चाहिँ हाम्रो यहाँनिर नाइस सेकुवा आइसकेको छ, अनि चटपटी आइसकेको छ। यो चाहिँ अर्काको तोङ्बा हो, मनिष भाइको र मेरो तोङ्बा आउन बाँकी छ। आइस किन यसरी नाच्छ भनेको अघि तोङ्बाले व्यवस्था छैन, बिचरा दुई घुर्केले के होला है। हामी चाहिँ भन्नुहुन्छ भने साथीहरू आधा रातमा आएर करेन्ट चाउचाउ खाँदैछौँ। कति बज्यो अहिले? 2 बज्न लागिसकेको छ होइन। अनि के भन्छ, ऊ आउनुभएको थियो क्या गाना गाउनको लागि हाम्रो बुद्ध लामा गायकार। अन्त अनि त्यसपछि हाउजी भयो, त्यही हाउजी खेल्ने भएर नि अब अनि अब नखेलिकन घर जाऊँ भने पनि टिकट किनिहाल्यो। त्यसकै लोभले बस्दा बस्दा आधा रातै भएर बिहान हुने बेला भइसक्यो। अनि अब भोक त लाग्छ नि त। अनि फुपूले आधा रातमा भए पनि रागो सागो बालेर यहाँ व्यवस्था गर्छ भने त खानै पर्ने हुन्छ क्या। फेरि खाऊ न अनि तिमीलाई चाहिँ के भयो?
जाडोले पाप भयो।
पाप भन्न सिकेछ अर्को हाम्रो नयाँ डाइलग।
माइकल भएर
माइकल जाडो भएको साथीहरू, Michael.
Hello everyone, welcome back. यो चाहिँ नेक्स्ट डे त्यही भ्लग है। हिजो चाहिँ मेरो बुढी अब उता गएको थियो, तपाईँहरूलाई थाहा भएकै कुरा होला होइन। अनि आज चाहिँ एकैचोटि कहाँ देख्नुभयो भन्दाखेरि एयरपोर्टमा देख्नुभयो। बिचरा मेरो बुढी बिरामी भइरहेछ, पाप भइरहेको छ। अनि मेरो बुढी जानु आँटेको छ। कहाँ जानु आँटेको?
काठमाडौँ।
काठमाडौँ जानु आँटेको। के गर्नु?
राम्रो कामको लागि।
हो,
बिरामी भए भए पनि राम्रो कामको लागि भएर मात्र जानु लागेको, नत्र त जानु
हो। अब यहाँ बस, तिमीलाई गाह्रो भएको, यहाँ बस, म कुदाइदिन्छु।
छ्या,
आऊ न, त्यो बोकिराखेर दुइटै बस यहाँ। हो ल, बोक बोक। ल गाइस, मेरो बुढी चाहिँ जाँदैछ है। अब बिरामी भएको कारणले गर्दाखेरि चाहिँ हिजो भिडियो आधीमै नै अड्कायो होइन। अनि त्यही भएर अहिले मैले यहाँ सुरु गरिदिएँ, किनभने थाहा त हुनु पऱ्यो नि त म्याकुरी हामी जाँदैछु, यो ठाउँमा जाँदैछु, म जाँदैछु भनेर त हो कि होइन भन त।
अम्बक।
ए मेरो एउटा हेलमेट ल्याइदेऊ न, क्यामेरा छ त्यहाँ। हराउँछ फेरि। अब चाहिँ त्यति भन्दै यो क्यामेरा चाहिँ म मेरो बुढीसँग चाहिँ हस्तान्तरण गर्न चाहन्छु।
किन?
लौ।
किन हस्तान्तरण गर्ने?
बोक तिमी गर भिडियो।
किन?
आऊ, ज्वरो आइरहेछ।
ज्वरो आयो।
ल गाइस,
मुख पनि तातो रातो।
कुना काप्चाहरू यस्तो त देख्नै भएन क्या। के हो यो म्याक? आमामामामा। अब यहाँ भगवान्को फोटो टालिदिनुपर्छ अनि मात्रै ठिक गर्छ। हेर नि
टिकेको फोटो टाल्नुपर्छ हौ, टिकेको।
यहाँ भगवान्को फोटो टाल्यो भने मात्र, न त यस्तो आफ्नै ठाउँ आफैले नै फोहोर गरिदिन्छ म्याकुरी। अनि जसले थुकेको त्यसलै चाट्नु लाउनु पर्ने है। यहाँ यस्तो गर्ने हो त। यहाँ यहाँ
एकचोटि एउटा गेटमा आशीर्वाद।
चाटिदिने।
जस बवाल बनिँदैछ हाम्रो यो माथिको है।
यस्तै हुन्छ साथीहरू, आज अलिकति चाँडै जानु पाए हुन्थ्यो भनेको बेलामा चाहिँ होइन, कति अब 5:10 को टिकट काटेको 6:30 बजे मात्र उडाउने अरे। भन्नु मात्र 6:30 बजे, यता सिटबेल्ट बाँध, भित्र आऊ, झोला मिलाऊ, पोका बाँध भन्दा गर्दा ट्याक्क 7 बजे चाहिँ उडाउनुहुन्छ होला होइन। अनि चाहिँ भए पनि त ओहो राम राम। अनि अस्ति नै चाहिँ कस्तो पाप भएको थियो नि बुढा, ओहो 20 मिनट मात्र डिले भइदियो नि हुन्थ्यो नि भगवान् भन्दा पनि अन टाइम कुदेको क्या, अन टाइम। अनि अब के गर्नु त, अनि अब यत्रो अझै हामीसँग 1 घन्टा टाइम बाँकी छ। अनि यस्तो खाजा खान निक्लेको, एयरपोर्टमा त खाजा पनि खाइ नसक्नु छ। Bye bye bye. आफ्नो बुढाले पनि छोडेर गइहाल्नु भयो होइन। अनि बुढाले छोडेर जानुभए पनि एयरपोर्टमा चाहिँ ट्याक्क हाम्रो प्यारी खुइली दिदी भेट हुनुभयो। बुढा जस्तो अनुहार भएको त होइन, बुढा जस्तो कपाल भएको, तर मेरो बुढाको चाहिँ अलिक यस्तो रङ्गी चङ्गी छैन, उहाँको चाहिँ रङ्गी चङ्गी छ, थाहा छ होइन। उहाँको नाम त अब हजुरहरूलाई थाहा होला, तर म चाहिँ उहाँलाई खुइली दिदी भनेरै चिन्छु साथीहरू, किनभने जबदेखि हामीले उहाँलाई सोसियल मिडियामा देख्दै आयौँ तबदेखि नै हामीले एप्स खुइली भनेरै त्यही भनेर देखाएको हो साथीहरू है। अनि आज चाहिँ फाइनली फर्स्ट टाइम हाम्रो पहिलो भेट, त्यो पनि सोच्दै नसोचिकन अचानक चाहिँ भइहाल्यो। ठ्याक्क म आएको, ठ्याक्क उहाँ त बसिरहनु भएको रहेछ। म त ढिलो भएर खाजा खानु गएको त तपाईँहरूलाई थाहा छ, आउँदाखेरि उहाँ पनि बसिरहनु भएको रहेछ क्या। अन्त अनि अर्को कुरा साथीहरू, आज दिदीसँगै काठमाडौँ जान पाइने भयो, एउटै प्लेनमा बसेर। म त सुतिहाल्छु, म त सुतेर भन्ने होला। अनि अर्को कुरा तपाईँहरूलाई थाहा छ कि छैन, हाम्रो कुइली दिदीको रक्सी खाएर कुट्ने हो भन्ने।
रक्सी खाएर हान्ने हो कुट्ने हो भन्नेवाला नयाँ म्युजिक भिडियो चाहिँ रिलिज भइसकेको छ। धेरैजनाले टिकटकतिर पनि देखिसक्नु भएको होला। सो त्यो गानालाई चाहिँ हजुरहरूले फुल भिडियो चाहिँ युट्युबमा गएर चाहिँ हाम्रो खुइली दिदीको च्यानलमा हेर्नुपर्ने हुन्छ है। सो हेर्न चाहिँ नबिर्सिनु होला।
नबिर्सिनु होला।
अनि हेरेर चाहिँ म बेबोको भ्लग हेरेर आएको भनेर कमेन्ट गर्नु है।
त्यो चाहिँ गर्नु हो।
थाहा त पाउन पर्यो नि।
हो, बेबोले सपोर्ट गरेको रहेछ है, यिनीहरू चाहिँ भन्ने मलाई
भन्नु पर्यो है, भन्नु पर्यो म बेबोको भ्लग हेरेर आएको है हेर्नलाई भनेर चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। ल एकदमै खुसी लाग्यो दुईजना भेटेर।
बहिनीको त त्यसै पनि धेरैजना फ्यानहरू हुन्छ होइन, मेरो भन्दा त कति धेरै धेरै हुनुहुन्छ होइन। अनि म पनि बहिनीको अनेस्टली म पनि फ्यान थिएँ, उसको हेरिरहन्छ सबै कुराहरू त उयो गर्न भ्याउँदैन, उसले पनि मेरो सबै हेर्न भ्याउँदैन, मैले पनि, तर दुईजनाले एकअर्कालाई दिन्छौँ नि त होइन। म बसिरहेको थिएँ आफ्नै तालमा, भक्क लाएर मान्छेले कुनामा गरेर ऊ हेलो दिदी भन्दै आयो, म त अँ भरे यसो हेर्छु ल देखेको बहिनी।
सट्ट आएको त होइन, कपाल रङ्गी चङ्गी भएको मान्छे बस्छ मान्छे यसो टक्क बस्यो अनि हेलो दिदी भने लगाएको नि, बोलाउन परेन, नचिने मान्छे भए पो होइन। अनि मलाई उहाँ अलिकति हुन्छ नि, म मेरै मेरै टाइपको लाग्छ, फ्रेङ्क टाइपको होइन, हुन्छ नि। अब त्यो अब बोलाइहाल्छु, बोल्नु भयो भने त बोलिहाल्छ, गफ दामी चलिहाल्छ।
चलो
बोलेन भने पनि म पनि उता अर्को कुनामा गएर बस्छु भनेर होइन, सोच्न त पऱ्यो नि, अगाडि नै प्रिपेयर त हुनु पऱ्यो नि त। साथीहरू हाम्रो उहाँको पनि 5:10को टिकट, मेरो पनि 5:10को टिकट डिले भएर कति 6:30मा उडाउने भनेको छ। 6 बजे हामी यता भित्र छिर्यौँ, वेटिङ रुममा छ मैले होइन, हो कि रुम त भन्छ होला नि होइन। तर
अनि एउटा कुरा कि रक्सी खाएर कुट्ने हो भन्ने गीतलाई चाहिँ होइन, अब त्योमा चाहिँ अलिक धेरै गाली गरेको शब्दहरू छ नि त, अनि त्यो चाहिँ नपचाउँदो रहेछ टिकटकले।
ए, अँ।
अनि टिकटक उडाएको उडाइ भयो कि गाइजहरू, उसको साथीहरू, मेरो गाइजहरू होइन, के भन्छ अरे, मिलेसम्म सबैजनाले टिकटक पनि बनाइदिनु होला, नउडुन्जेलसम्म होइन।
हो।
बनाएको बनायो त्यो अफ के गर्नु मिल्दैन नि त, उडाएपछि होइन, त्यो गरिदिनु होला। अनि बेबोले पनि दुई चारवटा टिकटक बनाइदियो भने अलिकति प्लस हुन्थ्यो कि भनेर म यस्तो एक्साइटेड पुरा हुन्छ नि, एक्सर्साइज भइरहेको छु।
माया त माया छँदैछ नि खुइली दिदीलाई। अनि अहिले चाहिँ कि हामी होइन, अब यहाँ अलिकति बोल्न मन लागेको थियो, अनि त्यही भएर यहाँ टोइलेटको कुना हेर्नु, टोइलेट देख्दै हुनुहुन्छ पछाडि, शौचालय शौचालय महिला पुरुष भने अनि यहाँ चाहिँ गनाइराख क्या। अनि हामी उता पर बस्नुपर्ने, अनि उता त मान्छे सुन्छ भन्ने यहाँ कुनामा बसेको। अब हामी उता बस्नु जान्छौँ ल।
टोइलेटको छेउमा रक्सी खाने कुरो।
कति चाहिँ पोका बोकेर हिँडेको हो जहिले यस्तै होइन, मैले बुझ्न नसकेको कुरा भर्खरै मलाई हिँड्ने बेलामा गाली गर्छन्।
कसैले हो कि?
सुन्नु न हौ दिदी, होइन अरू मान्छेहरूले प्लेनमा कति धेरै भिडियो बनाएर हुन्छ, यहाँ फोटो नि खिच्न भ्याउँछ, कतिखेर खिच्छन् क्या, हामीलाई त क्यामेरा निकाल्दै पछि गाली गर्छन्, सारा संसारले खिचेको देख्छु। सुत्दै सुत्दै आएको हो, प्लेनमा पाइला टेक्ने बित्तिकै म त निदाएर आएको हेर चक्कु। होइन, म त आज त चढ्ने बित्तिकै नै मेरो हेर, ओहो चढ्ने बित्तिकै नै दाइ निदाएर आइदियो क्या।
मेरो बोडी चाहिँ पाके पाकेन है।
पाएको होला क्या, पाएको होला। ल घिउ हाल चक्कु आऊ त यता। अन्त साथीहरू अब थोरै खान्छु नि, यो चाहिँ हाम्रो आमामा यत्रो चाहिँ कसले खान्छ घिउ?
कहिले खान्छ ल भन।
राम्रो भयो भयो।
घरबाट लिएर आयो क्या।
अनि घरबाट ल्याएको भनेर चाहिँ एक रास खानु। घिउ हालेको हेर्नु न हौ ए बा। अन्त नि म त सुत्दै सुत्दै आएँ, अनि मलाई अब अहिले सन्चो पनि छैन नि त, अनि सन्चो नभएकोले गर्दाखेरि मलाई गाह्रो भएको छ नि, त्यही भएर चाहिँ झट्ट मोबाइल निकालेर चाहिँ भ्लग गरिहालौँ जस्तो चाहिँ म सकिरहेको छैन नि त। यस्तो साह्रो पर्दै पर्दै भए पनि म काठमाडौँ किन गएस् त भनेर सोच्नु होला तपाईँहरूले कि।
तिमी अचार नखाऊ है, अचार नखाऊ।
हजुर होइन, खाम क्या अचार त मरी त हाल्दिनँ होला नि त हौ।
एक शब्द बोल्ने नि।
ल्याङ हुन्छ नि फेरि।
त्यो तर दबाई ल्याइदियो होइन,
बाइक ठेल्दा ठेल्दा दिमाग खराब भयो।
के को दबाई चाहियो भन्यो भन्यो, अनि लास्टमा चाहिँ यस्तो गऱ्यो होइन।
कम भएको चाहिँ है।
खाऊ क्या, ग्यास्ट्रिक खान्छौ?
मान्छे यस्तो ऊ ग्यास्ट्रिक अरे, बरु मुसाको औषधि ल्याऊ यहाँ उठ्छ। अनि अब होइन तपाईँहरूलाई यति कुरा चाहिँ अवगत हुनुपर्छ, मेरो भ्लग कन्टिन्यू हेर्नुहुन्छ भने, मलाई माया गर्नुहुन्छ भने तपाईँहरूलाई यति कुराको चाहिँ जानकारी हुनपर्छ।
बाइक धकाल्दा धकाल्दा बिजोग भएको
बेबो भन्ने केटी बिना काममा काहीँ पनि बटारेर हिँड्दैन, बुझ्नुभयो नि। अब म यहाँ काठमाडौँ आउनुको नि केही उद्देश्य छ, जुन चाहिँ तपाईँहरूले मेरो भोलिको भ्लगमा थाहा पाउनुहुन्छ साथीहरू। अब आज चाहिँ त्यही हो, भात खान्छु, सुत्छु, टाउको दुखेर अननन भएको छु। भेट्नुपर्छ अब हामी भोलिको अर्को नाइस भ्लगमा।
भित्र यहाँ बस्नु पुगेन।
हजुर उता उता जाऊँ, उता खान, मेरो पनि भात लिँदै जाउँ न। चक्कु किन नाच्दैछौ र खुट्टाबाट?
त्यो नि आज खुट्टा चेनमा परेर।
ला पापै भएछ। ल भात लिएर जाउँ त, दुई शब्द बोलेर आइहाल्छु होइन, हात पनि होइन चम्चीले खान्छु। अन्त नि होइन, अनि अब भोलिको भ्लगमा देख्नुहुन्छ साथीहरू। अनि आज त मर्नै जेल भयो, दबाई किन्न पनि पाइनँ, के भन्छ ट्याक्सीमा आएँ, उहाँ पर नजिकै दबाई किन्छु सोचेर आएको थिएँ, अनि त्यहाँ लास्टमा त दोकानै बन्द रहेछ क्या, अनि के मर्नु त म। अनि त्यही हो, आज तातो पानी चाहिँ लोत पेल्नु पर्ने हुन्छ मैले। अनि त्यही साथीहरू, भोलि चाहिँ एकदम मेरो बबाल एकदमै नयाँ ठाउँ जाँदैछु म। कतिजना त्यो ठाउँको पनि हुन सक्नुहुन्छ।
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हुनुपर्छ भोलि अर्को नयाँ भ्लगमा। Bye bye, love you, good night.